दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी विभिन्न परम्परागत शैलीका कार्यशैलीहरूलाई देखाउने क्रममा यति बेला हामी यो बाफीकोट गाउँपालिका वार्ड नम्बर 5 को यो ढाँडा खोला र पारिपट्टि चाहिँ वार्ड नम्बर 6 मकमा पर्छ र यहाँ चाहिँ विशेष गरेर आज हामी तपाईँलाई चाहिँ परम्परागत शैलीका पानी घट्टको दृश्यलाई लिएर आएका छौँ र यति बेला यस पानी घट्टको जो चाहिँ मालिक हुनुहुन्छ, जसलाई चाहिँ सञ्चालन गर्नुहुने एकदमै जवान यङ मान्छे हाम्रो अगाडि हुनुहुन्छ, उहाँसँग कसरी चाहिँ यी पानी घट्टहरू उहाँहरूले सञ्चालन गर्दै आउनुभएको छ भन्ने कुरालाई चाहिँ सोध्नेछौँ र हामी उहाँलाई स्वागत गर्दै यसको विस्तृत रूपमा हामी जानकारी लिनेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, मेरो नाम प्रेम कुमार साई, बाँकीकोट 5 रुकुम पश्चिम घर।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ हजुरको पानी घट्ट रहेछ यो खोलामा होइन?
हजुर।
हजुर, तपाईँ एकजना जवान मान्छे अनि पानी घट्ट चलाइराख्नु भएको रहेछ, यो तपाईँको पुर्ख्यौली पेसा हो?
हजुर, यो हाम्रो पुर्ख्यौलीदेखि चलाइ आइरहनु भएको हो।
हजुर, बाउ बाजेले चलाइराखेको होइन?
हामी पनि बाबुबाजेदेखि चलाइरहेको, हामी पनि चलाइरहेको छौँ।
अनि तपाईँ चाहिँ भर्खरको यङ हुनुहुन्छ, जवान मान्छे, तपाईँले पनि सिकिराख्नु भएको रहेछ।
हजुर,
सबै आउँछ घट्ट सम्बन्धी तपाईँलाई कसरी बनाउने भनेर?
आउँछ सब।
यो घट्ट कसरी चाहिँ मिलाउने, पानी कसरी मिलाउने, पिठो पिस्नलाई सबै कुराहरू आउँछ है?
हजुर हजुर हजुर
हामीलाई देखाउनुहोस् न भित्र कस्तो छ के छ त्यसको बारेमा भनिदिनुहोस् न है।
हजुर, आउनु न भित्र।
हजुर, हामी दर्शकवृन्द यति बेला यो घट्टको भित्र गएर यहाँ पिसिराखेको छ, पिठो पिसिराखेको छ अवस्था छ, हामी हेर्नेछौँ र उहाँलाई सोध्नेछौँ यो घट्टले कस्तो कस्तो अनाज, कुन कुन अनाजहरू पिस्ने गर्छ?
यो घट्टले मकै, गहुँ, जौ, कोदो, फापरहरू पिस्ने काम गर्छ।
हजुर
यो मेन यहाँको गाउँको उत्पादन मकै र गहुँ धेरै जसो पिस्ने।
हजुर, प्रायः जसो मकै र गहुँ पिसिन्छ होइन?
हजुर
हजुर, अब यो निकै राम्रो घट्ट रहेछ, यो चाहिँ पाथर पनि बाक्लो बाक्लो छ होइन?
हजुर,
यो कस्तो कति इन्चको छ होला यो पाथर चाहिँ?
यो मोटाइ लगभग 8 इन्ची होला, चौडाइ 30 इन्ची होला।
30 इन्च बाई 8 इन्च होइन?
हजुर हजुर,
हजुर, यसको कति पर्छ यो पाथरलाई चाहिँ?
यो पातरको लगभग 40देखि 50को अन्तरालमा पर्छ यो।
40देखि 50 हजार है।
हजुर,
अनि यो कहाँदेखि ल्याउनुहुन्छ तपाईँहरूले?
यो बाँकीकोट 2 पिपल पाङ पोखरादेखि ल्याउँछ।
सबै यहाँ जति घट्ट छ त्यसको पाथरहरू पाथर भनिन्छ यो ढुङ्गाको, ढुङ्गाको है।
हजुर, यो सबै यो ढुङ्गाको पातर यो। हजुर
यो चाहिँ विशेष खानीबाट निकालिन्छ होइन त?
हजुर, यो एउटा ढुङ्गा हुन्छ, यो नर्मल ठिक ठिकै खालको, यो मान्छेहरू कुदेर राम्रो साइजमा आउने, यसको आकारमा आउनको लागि बनेको।
हजुर हजुर, भनेपछि यो एउटाको 40देखि 50 हजार पर्छ।
हजुर, यो एउटाको 40देखि 50।
यसको मुनि पनि अर्को छ होइन?
अर्को छ मुनि पनि।
त्यसलाई पनि त्यति नै पर्यो।
हजुर,
भनेपछि झन्डै झन्डै 1 लाखको त यही ढुङ्गा मात्रै छ, त्यति धेरै खर्च लाग्छ है।
ढुङ्गा मात्रै नै। हजुर
यो परम्परागत शैलीको घट्ट बनाउनलाई पनि धेरै खर्च छ।
हजुर हजुर,
अब माथि चाहिँ कोठो के भनिन्छ त्यसलाई, कोठो होइन त?
यसलाई कोठो, यो यसलाई भनिन्छ गराली काठ, यसलाई चरा, यसलाई कोस्यारो।
हजुर हजुर हजुर, यसरी
हजुर, हो, यसलाई तारे काठ।
तारेकाठ भनिन्छ तल, यसरी मिलाएर चाहिँ बनाइन्छ।
हजुर हजुर,
यो चाहिँ यसको गियर होइन सबै अब मेकानिकल हिसाबले।
मेन भनेको सबैभन्दा यो तारे काठ, तारले यसको तलको गानीको र यसको घटको बियाको ब्यालेन्स मिलाउने काम गर्छ।
हजुर हजुर हजुर
कम बढी स्पिडमा गराउने, मसिनो खर्चो पिस्नको लागि तारे यसको काम हुन्छ।
हजुर, त्यसले मिलाउँछ। एक प्रकारले त्यो चाहिँ बाइकको गियर जस्तै हो होइन?
यो गियर जस्तै तारे काठ हो।
हजुर, भनेपछि अनि यतापट्टि यसको दाँत पनि हुन्छ तल।
हजुर, यो यसको यो खुर्ने भन्ने हुन्छ ढुङ्गालाई दाँतीहरू निकाल्नको लागि,
हजुर, दाँती निकाल्नुपर्छ। हजुर,
पिस्नको लागि, छिटो छरितो पिसोस् भन्नको लागि।
भन्नको लागि त्यो चाहिँ दाँतहरू निकाल्नुपर्छ।
हजुर हजुर हजुर, आउँछ।
त्यो तपाईँलाई आउँछ होइन त? तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 25 वर्षको हो।
25 वर्षको मान्छेलाई यो सबै कुरा आउँछ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो यो तपाईँको आफ्नो शौकिन हो, आफ्नो रुचिको विषय हो,
रुचि पनि रुचि, अब बाबुबाजेदेखि बुवाहरूले पनि गर्दै आएको, त्यो भएको चिजहरू गर्दा गर्दा बानी पेसा जस्तै बानी भएको।
एउटा पेसा। हजुर हजुर।
हजुर,
अब यो खोलामा चाहिँ यसरी घट्ट चाहिँ कति महिना चलाउनुहुन्छ यहाँ चाहिँ?
यो मौसम अनुसार हुन्छ, पानी परेपछि जेठको महिनादेखि मङ्सिरको महिनासम्म चल्छ।
चल्छ है?
हजुर, हिउँद मासमा पानी हुन्न।
हिउँदमा चाहिँ पानी हुँदैन यसलाई चलाउने। ए, अब यो सबै तपाईँलाई चाहिँ बिग्रियो भनेदेखि बनाउन आउँछ?
हजुर, बिग्रियो भने बनाउनु।
के के हो यसमा विशेष गरेर कस्तो प्रकारको समस्याहरू आउँछ यो घट्टोमा?
यसमा अब कहिले कसो यो यहाँ तल घोगी भन्ने हुन्छ, घोगी यो बिहरू घुम्दा घुम्दा यसको भाइब्रेसनले गर्दा कहिले कसो त्यो प्वालहरू छिर पर्ने हुन्छ, त्यसलाई किल्याउनु पर्छ।
हजुर हजुर हजुर
त्यसपछि यो कहिले कसो मकैहरू गहुँहरू काँचोहरू ल्याए हुन्छ, यो कहिले कसो टाँकी लगाउनु हुन्छ, यसले पिस्न नसकेपछि टाँकीहरू लगाउँछ, त्योहरू बनाउने।
हजुर। ए त्यस्तो निकालेर उठाएर,
ए हजुर हजुर हजुर, यो घट्टहरू यो खुरखार गर्ने बनाउने यस्तो योहरू यो यसको डोरीको ब्यालेन्सले गर्दा यो कोटोहरू एक साइजमा गर्नुहुन्छ तल।
ए यो माथि यो डोरी पनि यो ब्यालेन्स गर्नुपर्छ है।
हजुर, यो तल यो गराएपछि धेरै खस्ने, यो गराएपछि मस्त हुने, यो मसिनो यसको लागि हुन्छ।
ए त्यस्तो हुन्छ है। यो सबै चाहिँ आफ्नै एकदम तालमा यो चाहिँ चलिरहेको हुन्छ, ब्यालेन्समा काम गरिरहेको हुन्छ।
हजुर हजुर, सबै एउटा ब्यालेन्स मिलाउनु पर्छ। हजुर
हजुर। अब यो निकै नै राम्रो छ होला यो पिठो त होइन, मसिनो छ अनि मिठो पनि हुन्छ होइन त?
हजुर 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 हजुर, मिठो पनि हुन्छ।
पानी घट्टामा पिसेको पिठो मिठो हुन्छ है।
हजुर हजुर,
हजुर। प्रायः जसो गाउँघरतिरबाट कुन कुन ठाउँबाट यहाँ चाहिँ घट्टो पिस्न आउनु?
प्रायः जसो काँडा मकमा सिन्तारूप बडगाउँबाट आउने गर्छ, 3-4वटा गाउँबाट आउनु।
3-4वटा गाउँबाट मान्छेहरू आउनुहुन्छ। ए लगभग यो बनाउनलाई, यो एउटा घट्ट तयार गर्नलाई खोलामा आर्थिक लगानी कति लाग्छ?
हजुर हजुर,
झन्डै झन्डै
यो लगभग झन्डैमा झन्डै 2 लाखको सेरोफेरोमा लाग्छ, 2 देखि 2.5सम्म लागिहाल्छ यो।
2-2.5 लाख लाग्छ।
हजुर,
अब यही ढुङ्गाको चाहिँ दुईवटा 1 लाख पर्दो रहेछ।
1 लाख 1 लाख पर्यो। अनि त्यसपछि तल आफ्नो गानी भन्ने हुन्छ,
यसको चाहिँ टर्बाइन चाहिँ घुमाउने
टर्बाइन जस्तो हुन्छ, अहिले 20-25 हजार त्यसको पर्छ। यो पाइपहरूको बन्यो, यो जस्ता यो बाँध्न मान्छेहरूको श्रमिकहरू को लागि गर्दा 2 लाख लगभग क्रस नै हुन्छ।
जस्ताहरू घर बनाउनलाई है, सबै काम गराएर हुन्छ।
हजुर
अब यो तपाईँहरूले यसरी खर्च गरेर खोलामा पानी घट्ट बनाएर यहाँको समाजलाई, यहाँको गाउँहरूलाई सेवा सुविधा दिनुभएको छ होइन।
हजुर हजुर, सेवा सुविधा
अब यसको बाबत तपाईँहरूले के लिनुहुन्छ? पैसा लिनुहुन्छ, पिठो मकै के लानुहुन्छ?
यो यसको बापत अब हामीहरू यही यो जुन पिसिरहेको छ यो मकैहरूको मकै नै, गहुँहरूको गहुँकै पिठो नै दिनुहुन्छ यो।
यो पिठो लानुहुन्छ ज्याला?
हजुर हजुर, यो जसले नै पिस्छ उसले आफ्नो इच्छाको अनुसार दिनुहुन्छ,
हजुर हजुर। त्यस्तो तोकेर यति भन्ने हुँदैन,
तोकेर यति उति भन्ने छैन। अब पहिल्यैदेखि हजुर, यो बिजुली घट्टहरू यसबाट बनेकोमा चाहिँ यति माने उति छ, तर हामीहरूको तोक्ने गर्दैनौँ।
यति माना यति उति माना केही पनि छैन। हजुर,
यो आफ्नो इच्छा अनुसार कति दिनुहुन्छ।
उहाँले त्यस्तो केही पनि छैन, सो इच्छाले।
ए हजुर, केही पनि छैन, सो इच्छाले।
अब यसरी तपाईँहरूलाई चाहिँ यत्रो आफ्नो नगद लगानी गरेर गाउँलेलाई सेवा सुविधा दिएर तपाईँहरूले चाहिँ अब उहाँहरूको इच्छा अनुसार तपाईँलाई उहाँले दिनुहुन्छ पिठो।
हजुर हजुर,
अब त्यसले चाहिँ तपाईँको लगानी उठ्छ त?
लगानी अब लगानी नउठे पनि यसो परम्परागत पेसा हो, अब आफ्नो चल्दै आएको, बाबाले चलाएको एउटा सुविधा पनि गाउँघरलाई।
चल्दै आएको होइन गाउँघरमा। हजुर, सुविधा पनि हो, समाज सेवा जस्तो होइन, समाजलाई सेवा गरे जस्तै कुरा पनि भयो।
हजुर हजुर हजुर
हजुर। अब यो के भन्छ, यो अब यसरी तपाईँहरूले प्रत्येक दिन आएर यहाँ चाहिँ यसलाई हेर्ने, बनाउने।
ए हजुर, यो चलनसम्म चाहिँ यो लगभग जेठको महिनादेखि मङ्सिरको महिना जब चल्छ त्यससम्म बनाउने।
हजुर, प्रत्येक दिन आउनुहुन्छ?
हजुर, प्रत्येक दिन आउनु।
ए प्रत्येक दिन घरको कुनै न कुनै व्यक्ति आएर हेर्नुहुन्छ,
हजुर, अनि घरको एकजना जो भए पनि आएर हेर्नु।
आएर हेर्नुहुन्छ। हजुर। अब यसले यति यसरी पिस्दै गर्दाखेरि एक पाथी गहुँ पिस्नलाई कति टाइम लगाउँछ?
एक पाती भन्दा नि लगभग एक पाती गहुँ पिस्नको लागि लगभग 15 मिनट जति लाउँछ।
15 मिनट
एक घन्टामा गहुँ चाहिँ 4 पाती जति, मकै चाहिँ 3 पाती जति पिस्छ यसले।
पिस्छ है।
हजुर
ए हजुर हजुर, निकै नै राम्रो। यो एकदमै परम्परागत शैलीको काम पेसा तपाईँहरूले निरन्तर रूपमा तपाईँको उमेरमा आइसक्दा पनि निरन्तरता दिइराख्नु भएको रहेछ, धेरै राम्रो लाग्यो।
हजुर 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 हजुर
एउटा नेपालको परम्परागत चाहिँ एउटा उद्योगमा पर्छ होइन, घरेलु सानो कुटिर उद्योग जस्तै होइन, यो एउटा हाम्रो नेपाली एउटा इन्जिनियरिङ भनौँ न होइन।
हजुर, घरेलु उद्योग जस्तै सानो। हजुर हजुर, यो एउटा पुर्ख्यौली यो परम्परागत देखाइ आएको इन्जिनियरिङ, यो यस्तो एउटा हाइट पावरको सिस्टम जस्तो गरेर यसो चलाएको पहिलाको हाम्रो हजुरबा।
हजुर, हो, हजुर हजुर हजुर। यहाँनिर यो खोलामा कतिवटा घट्ट छ?
खोलामा अहिले 6वटा घट्टहरू छ।
6वटा घट्ट, यसरी राम्रो राम्रो घट्टहरू छ है, पानी घट्ट।
हजुर, यस्तै राम्रो राम्रो घट्टहरू। हजुर,
तर अहिले चाहिँ एउटा मात्रै चलिरहेको छ
अहिले यहाँ एउटा पिसिरहेको छ, अगाडिहरू तल माथि सबै लगाउनु भएको थियो। अहिले चाहिँ एउटा चलिरहेको छ।
अहिले चाहिँ एउटा मात्रै सञ्चालनमा छ।
हजुर
हजुर हजुर, हुन्छ। यहाँको यो अब यो कोठा भनिँदो रहेछ यो काठको, यहाँ चाहिँ यसरी अनाज राखिन्छ होइन, यसरी राखिँदो रहेछ।
हजुर हजुर
अब यसरी झर्ने रहेछ, यो तल यसरी तल गएर पिसेर यहाँबाट पिस्दै पिस्दै यसरी अब पिठो निकाल्दो रहेछ।
हजुर हजुर। यो पानीको लागि तल हुन्छ, तल गानी।
तल पानी यहाँ बगिरहेछ होइन, तल अब बाहिर पनि देखाउनुहोस् न।
हजुर बाहिर। हजुर
त्यसै पनि हामी तपाईँलाई बाहिरपट्टिको दृश्य देखाउनेछौँ। यो रह्यो, अब यो घर छ यहाँ चाहिँ पानी घट्टको, यो माथिबाट पानी झराइएको छ पाइपमा।
हजुर।
हजुर,
यो माथि पाइपबाट पानीहरू आएको हुन्छ।
यहाँ तलबाट है। हजुर
यहाँ एउटा तल नोजल हुन्छ, पाइप र नोजल गराएर मिक्सिङ गरेर यो पानीको फोर्सले गर्दा यो गानी भन्नुहुन्छ, गानीमा टच गराएर यसको ब्यालेन्स मिलाएर टच मिलाएर यो तलको घुम्यो, तलको घुमेर फेरि माथि पातरहरू घुमेर पानी बग्ने काम गर्छ।
हजुर, त्यहाँभित्र। हजुर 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 हजुर, त्यसरी पिसिन्छ।
हजुर
त्यो माथिबाट पाइपमा पानी हालिएको छ है।
हजुर। योदेखि यो माथि यसको पानीको मुहारहरू माथि छ।
हजुर, हुन्छ, माथि म गएर तपाईँ जानुहुन्छ? जाऊँ दिनुहोस्, मलाई एकछिन देखाउनुहोस् न है।
हजुर
हामी यसको माथिबाट पानी चाहिँ कसरी झराइन्छ पाइपमा भन्ने कुरालाई पनि हामी देखाउनेछौँ दर्शक। यति बेला पानी घट्टको यो परम्परागत शैलीका पानी घट्टका यो सिस्टम चाहिँ कसरी बनाइएको छ भन्ने कुरालाई चाहिँ हामी देखाइराखेका छौँ। खोलामा आएर यो बर्खाको महिनामा यसरी यता,
हजुर। यसरी यो पानी जान्छ।
हजुर,
अहिले लगाएको बेला यहाँदेखि बन्द गर्ने र यता लगाउने, अनि जब यो अनाजहरू घट्टको सकिन्छ यहाँदेखि बलक गरेर फेरि पानी यता बगाउने।
यता लगाउने, हजुर हजुर, यता लगाउने, हजुर, त्यता पानी अब तल घट्ट चाहिँ काम भएन भने पानी यता लगाउनु पर्यो।
घट्टको काम भएन भने यता लगाउने, पिस्ने छैन भने यता।
हजुर, यो यसरी अब यो प्लास्टर गरेर पुरै बनाइँदो रहेछ होइन।
हजुर
हुन्छ हुन्छ, धन्यवाद। हामी यसरी नै तपाईँलाई चाहिँ यो पानी घट्टको सिस्टम चाहिँ के कसो छ त भनेर यहाँका पानी घट्टको मालिक जो चाहिँ यो पाइपमा पानी झराएर तल चाहिँ गानी टर्बाइन घुमाएर ढुङ्गाको पाथरबाट पिठो पिँध्ने काम गरिएको दृश्य खोलामा यसरी परम्परागतदेखि चल्दै आएका विभिन्न नेपाली मौलिक शैलीका यी काम र यी उद्योगहरूलाई देखाएका छौँ यति बेला।
हजुर हजुर हजुर।
र यहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण जानकारीको लागि है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, सबैजना हजुरहरूको पनि घट्ट छ है,
हजुर
हामीहरूको पट्टिको हामीहरूको सब तलतिर।
प्रत्येकजना?
हजुर।
हजुर, उहाँको पनि हो?
अनि हो
उहाँको पनि छ।
ए, त्यही भएर तपाईँहरू यहाँ खोलामा आउनु भएको छ।
एकदम हामी युवाहरू सबै त्यसरी
हजुर
ए,
नै हामी जहिले नै आउने गर्छौँ हामी।
धेरै राम्रो, धेरै राम्रो।
हजुर
अब एउटा केही न केही होइन त्यत्तिकै बस्नुभन्दा त एउटा परम्परागतदेखि चल्दै आएको कुरालाई निरन्तरता दिनु धेरै राम्रो होइन।
हजुर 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 हजुर।
समाजसेवा जस्तो पनि भयो होइन, सीप पनि हासिल गरियो,
सब
एकदमै
अब सधैँ हासिल भयो र खोलामा भएको पानीको सदुपयोग पनि भयो होइन।
सीप पनि हासिल, पुर्खादेखिको सीप पनि हासिल गरियो र समाज सेवा पनि भयो, सदुपयोग पनि भयो।
अब हाम्रो बाबुबाजेहरू त वृद्ध हुँदै जानुहुन्छ, अनि त्यस पछाडिको उहाँहरूको सीपले त हामीले पनि लिनु पर्यो होइन।
हजुर हजुर
यसरी अब जवान यङ मानिसहरूले लिँदा चाहिँ धेरै राम्रो।
यसरी युवाहरूलाई गराए घट्टा आउँदा देख्दा सबैहरू एकदम
हजुर
अँ हजुर हजुर,
मक्क हुन्छन्। अब अहिलेको पुस्ताले यस्तो गर्दैन नि त, पहिलाको जस्तो हुँदैन।
गर्दैन नि खासै, हुँदैन।
त्यही भएर अहिलेको पुस्ताले यस्तो काम गर्दाखेरि पहिलाका बुढापाकाहरूले एकदम गर्व हुन्छ एकदम।
हजुर, खुसी हुनुहुन्छ है तपाईँहरूदेखि।
हजुर
ए, धेरै राम्रो, धेरै राम्रो। अनि यो अब जस्तो यो धेरै लगानी लाग्दो रहेछ, 2-2.5 लाख भनेको खोलामा पानी लगाएर घट्टो बनाउनुको लागि त्यति खर्च हुँदो रहेछ।
हजुर।
सरकारले, यहाँको स्थानीय सरकार अथवा कसैले त्यस्तो कुनै संस्थाले तपाईँलाई सहयोग गर्छ?
गरेको छ, अहिलेसम्म गरेको छैन।
छैन, व्यक्तिगत आफैले लगानी गरिराख्नु भएको छ, त्यसरी नै गरिराख्नु भएको छ।
हजुर। व्यक्तिगत लगानीहरू। हजुर हजुर हजुर।
पाइप किन्नु पर्यो, जस्ता किन्नु पर्यो होइन, यो ढुङ्गा किन्नु पर्यो, तल टर्बाइन किन्नु पर्यो, कोठा बनाउनु पर्यो, यो बनाउनलाई ज्याला दिनु पर्यो होइन,
सब। हजुर। यो बनाउनको लागि ज्यामीको पैसा दिनु पर्यो।
दिनु पर्यो
हजुर
सबै कुराहरू हामीलाई मेटेरियल चाहिन्छ, सबै कुराहरू हामी आफै बनाइहाल्छौँ, बनाउँछौँ,
हो, एकदमै। हजुर, आफैले गर्नुहुन्छ खर्च।
हजुर
ए हजुर हजुर, धेरै राम्रो काम, धेरै राम्रो, धन्यवाद।
श्रम चाहिँ आफै गरिहाल्छौँ हामी।
म एकजना त्यहाँ घट्टो पिँधिराख्नु भएको छ, त्यो जुन अनाजको मालिक, उहाँसँग कुरा गर्छु है त।
हजुर
हजुर।
ल,
माइक यहाँ छ।
अनि तपाईँ चाहिँ घट्टा आउनु भएको रहेछ है?
यो माइक माइक माइक
ल फेरि
यो माइक।